नरकबाट बच्ने उपाय भनेको भगवानको नाम छ। के छ? भगवानको नाम जपेर पनि कसैको उद्धार भएको छ? हाँ भएको छ। बोले के कहाँ भएको छ? त एउटा सुन्दर प्रसङ्ग छ। एउटा सुन्दर गाउँमा ब्राह्मण दम्पति थियो, उसको अजामिल नाम गरेको एउटा पुत्र थियो। राम्रो थियो महाराज पुत्र, जनेऊ लगाएको, व्रतबन्ध गरेको पुत्र जङ्गलमा जान्थ्यो पिताको लागि हवनको लागि दाउरा लिन। एक दिन जङ्गल गएको, जङ्गलमा एउटा वेश्या स्त्रीको सङ्गतमा परे। वेश्या स्त्रीको सङ्गतमा परेर उसँगै जीवन बिताउन थाले। माता पितालाई त्यागिदिए। 9वटा सन्तान भयो र ती सन्तानको भरण पोषण गर्नका लागि चोरी गर्न थाले, डकैत गर्न थाले। जीवनभर चोरी र डकैत गरेर बित्यो। एक दिनको कुरा हो, ऊ बस्ने गाउँमा एउटा साधुहरूको समूह आयो। साधुहरूको समूह यात्रामा थियो। यात्रामा भएको साधुको समूहले रात्रिमा विश्राम गर्नको लागि घर खोज्दै थियो। बाटोमा बालकहरू खेलेका थिए। उद्दण्ड गाउँका उद्दण्ड बालक थिए। ती बालकलाई प्रश्न गरे, यो गाउँमा भक्तको घर कहाँ छ, जहाँ गएर हाम्रो कमसेकम मान होस्, ठाकुरजीको भोग बनोस्, भोग लागोस्। गाउँका बच्चा उद्दण्ड थिए, संस्कारी थिएनन्। अजामिलको घर दिखाइदिए महाराज। अजामिलकी पत्नीलाई मेरो पतिले सधैँ चोरी गर्छ, लुट गर्छ, कुन दिन पुलिस आउँछ लान्छ भन्ने डर हुन्छ। कसैले ढोका खटखटाए पनि अजामिलकी पत्नी डराउँछिन्। आज अजामिलको ढोका साधुहरूले खटखटाएका छन् महाराज। अजामिलकी पत्नीले ढोका खोलिन्, दङ्ग भइन्, आँखाबाट अश्रुबुद झर्न थाले। मेरो घरमा सन्तहरू? छोरी, यो भक्त अजामिलको घर हो, हामीले सुनेको, हामी रात्रिमा निवास गर्न चाहन्छौँ। अजामिलकी पत्नीले भनिन्, महाराज यो भक्त अजामिल होइन, यो त डाकु अजामिलको घर हो। मेरी माताले भन्छन् कि साधुसँग र गुरुसँग कहिले झुट बोल्न हुँदैन। हे सन्त भगवान, म हजुरसँग झुट बोल्न सक्दिनँ, तर सन्त भगवान मैले अलिअलि आमाको आश्रयमा सत्सङ्गको स्वाद चाखेकी छु, त्यसैले म निवेदन गर्न चाहन्छु, आज हजुरहरू यहीँ भोजन गरिबक्सियोस्। न छोरी, तिम्रो घरको पापको अन्न हामीले भोजन गर्दैनौँ। अजामिलकी पत्नीले रुँदै रुँदै भनिन्, प्रभु हजुरले सायद यो घरमा आउनु भगवत कृपा होला, भगवत प्रेरणा होला। हजुरले हाम्रो अन्न लिनुहोस्, आफै बनाएर भगवानलाई भोग लगाउनुहोस्। हजुरहरूले भोजन गरिदिनु भयो भने हाम्रो अन्न पवित्र हुन्छ, मेरो पतिको स्वभाव बदलिन सक्छ। सज्जनवृन्द, हाम्रा शास्त्रकारहरूले हामीलाई स्पष्ट भनेका छन्, घरमा प्रयत्नपूर्वक गुरुजनहरूलाई बोलाऊ, घरमा प्रयत्नपूर्वक सन्तलाई बोलाऊ, ब्राह्मणलाई बोलाऊ, भोजन गराऊ। किन महाराज? बोले जब कुनै ब्राह्मण कुनै गुरु घरमा प्रवेश गर्छ नि, त केवल गुरुले प्रवेश गर्दैन, गुरु सँगसँगै त्यो गुरुले जीवनभरि गरेको तपले पनि प्रवेश गर्छ, भजनले पनि प्रवेश गर्छ, ऊभित्रको पोजिटिभिटीले प्रवेश गर्छ हजुरको घरभित्र, ऊभित्रको सात्विक ऊर्जाले प्रवेश गर्छ हजुरको घरभित्र, ताकि हजुरको घरमा पोजिटिभ भाइब्स आओस्, सात्विक ऊर्जा फैलियोस्। त्यसैले सन्तहरूलाई, गुरुजनहरूलाई प्रयत्नपूर्वक घरमा बोलाउनुपर्छ। आज अजामिलकी पत्नी पनि धन्य भएकी छिन्। अजामिल चोरी गरेर आए, रगतै रगत भएको कपडा शिकार गरेर आए, पछाडिबाट लिएर गइन्, स्नान गराइन्, पीताम्बरी लगाइदिन्। घरमा सन्त आउनुभएको छ, जाउँ हिँड्नुहोस्, सन्तको सेवा गरौँ। यो पत्नीको धर्म हो। पति दुष्ट छ थाहा छ, तर पत्नीले प्रयत्नपूर्वक पतिलाई धर्ममा लगाउनुपर्छ। त्यसैले पत्नीलाई धर्म पत्नी भनिन्छ। पतिलाई भनेको सुन्नुभएको छ कि फलानो मेरो धर्मपति हो? न, शब्द केवल नारीका लागि छ महाराज, धर्मपत्नी। जसले पति त महाराज दुनियाँदारीमा व्यस्त छ, पतिको दिमागको दुनियाँदारीमा घनचक्कर जस्तो घुमेको घुमै छ महाराज, प्रपर्टी किन्ने छ, यो व्यापार छ, यो बिजनेस छ, त्यहाँ जानु छ, यहाँ जानु छ। त्यो पतिको दुनियाँदारीको चक्रमा घुमेको त्यो दिमागलाई चक्रधारीको चरणमा ल्याउनु धर्मपत्नीको काम हो महाराज।
भगवानको चरणमा ल्याउनु पत्नीको काम हो। अजामिलकी पत्नीले लिएर आइन्, प्रणाम गर्न सिकाइन् महाराज। कहिले साधुलाई प्रणाम गरेको भए पो। ऋषिहरूले भने गुरुजन घरमा आएर भोजन गरेपछि दक्षिणा दिनुपर्छ। के गर्नुपर्छ? दक्षिणा दिनुपर्छ। अजामिल के दक्षिणा देऊ। अजामिलले भने महाराज म त चोर हुँ, हजुरहरूको झोला कमण्डल कम्बल सब छोडिदिए, ये दक्षिणा मान्नुहोस् महाराज। अरे यसरी हुँदैन बाबु, के दक्षिणा त दिनु पर्यो। बोले के चाहियो? बोले बाबु एउटा वचन चाहियो। के वचन चाहियो? बोले अब तिम्रो गर्भमा एउटा बालक छ, तिम्रो पत्नीको गर्भमा, र त्यो पुत्र हुन्छ, उसको नाम नारायण राख्नु। के लेख्नु? नारायण राख्नु। उसले सोच्यो नारायण राख्नुमा के बिग्रिन्छ र, त उसले नारायण नाम राखिदियो महाराज। बालक अलिअलि बढ्न थाल्यो, अरू ठुला भएका बालक घर बाहिर जान्छन्, नारायण अगाडि छ त त्यो अजामिलले पटक पटक नारायणलाई बोलाउँछ, बाबु नारायण, मेरो राजा नारायण, नारायण नारायण। त छोराको नाम लिएर महाराज, पहिला पहिला यो चलन थियो कि आफ्नो बच्चाको नाम नारायण, राम, सीता, गोविन्द, हरि, छोरीको नाम पनि सीता, दुर्गा, पार्वती। आजकल त महाराज टिङ्कु मिङ्कु ढिङ्कु ढिङ्कु के के राख्छन् नाम, बाजा बजाएको कि नाम बोलेको थाहै हुँदैन महाराज। जोडले भन्नु राधे राधे। महाराज के के हो के के हो नाम महाराज। कसैले बुढाको आधा नाम र बुढीको आधा नाम जोडेर राखेको अरे महाराज, कसैले गुगल सर्च गरेर राखेको अरे, अर्थै थाहा छैन महाराज। अरे कमसेकम सन्तानको नाम भगवानको नामबाट होस् कि एक दुई पटक आफ्ना छोराछोरीलाई बोलाउँदा भए पनि भगवानको नाम उच्चारण होस्। नारायण नाम राख्यो। एक दिन यमराजका दूत लिन आए, यो पापीलाई लगेर नरकमा फाल्नु पर्यो, जीवनभर क्राइम गर्यो महाराज। अगाडि डाँडीमा पाल्नामा झुलामा नारायण सुतेको थियो। यमका दूत आएर ऊ घबरायो, अगाडि भएको नारायणलाई देखेर नारायण भनेर छोरालाई बोलायो। बोलायो त छोरालाई, तर भगवान नारायणले सुन्नुभयो महाराज। भगवानका पार्षदहरू आए, भगवान नारायणका पार्षदहरू आए, यमका दूतलाई भगाउन थाले, ए भाग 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 भाग। यमका दूतले भने पीताम्बर धारण गरेका चार हातवाला यी को हुन्? ए को हो तिमीहरू? बोले हामी नारायणका दूत हौँ। अरे यसले तिमीहरूको प्रभु नारायणलाई बोलाएको होइन, आफ्नो पुत्र नारायणलाई बोलाएको हो। भगवानका पार्षदले भने उसको पुत्रको नाम नारायण भएको 5 वर्ष भयो र हाम्रो प्रभुको नाम नारायण भएको 5 करोड वर्ष भयो। त ओरिजिनल को भयो, अथेन्टिक को भयो? बोले तेरै नारायण भयो भाइ। त बस महाराज, आहा, उसले गल्तीले सही हाम्रो भगवानको नाम पुकारेको, गाली गरेर भगाइदिए महाराज। यमका दूत यमलोकमा पुगे, महाराज के भयो? अरे त्यो पापीलाई लिन गएको त महाराज यस्तो यस्तो भयो। यमराजले भने नारायण नभन, फेरि नरक खाली होला महाराज। बोले भगवानका भक्तहरूले यहाँ पनि नाम सुने भने गडबड हुन्छ, फेरि नरकमा को बस्ने? त अजामिलले महाराज देखे कि मैले झुटो नाम लिँदा त भगवानका दिव्य पार्षदहरूले मलाई बचाए। साँच्चै झुटो नाम जप्दा त नारायणका पार्षद आए, हृदयदेखि पुकार्थे भने त पक्का नारायण स्वयं आउँथ्यो होला महाराज। आहा, क्या बात। अजामिलको मनोदशा फेरियो महाराज। एक दिनको घरमा सन्तको आगमन र नजानी नजानी गरेको भजनले पनि अजामिलले अन्तिममा भगवत प्राप्ति गर्ने भयो कि भएन भनेको डाइनिङ टेबलमा आएपछि अलिकति नुन मिसाइयो। आज कथा कहाँबाट सुरु भएको थियो? नुनबाट होइन? त यो नुन यहाँ पनि मिसियो महाराज। डाइनिङ टेबलमा सब्जी त डाइनिङ टेबलमा आइसक्यो, नुन पकाउँदा पनि राख्न बिर्सियो, पाक्दै गर्दा पनि राख्न बिर्सियो, तर डाइनिङ टेबलमा आएपछि राखेको नुनले पनि स्वाद दियो महाराज। आज जीवनको अन्तिम क्षणमा अजामिलले भगवानको नाम जप्यो। हे मनुष्यहरू, त्यसैले प्रयत्नपूर्वक जीवनमा भगवानको नाम जप्नुपर्छ महाराज, भजन गर्नुपर्छ। कति त मान्छे बोले भगवानको भजन गरेर के हुन्छ र, मलाई त वैकुण्ठमा के गर्नु छ र, यो दुनियाँमा मजा आइरहेको छ। अरे मजा त आइरहेको छ भाइ, तर जान पनि त पर्छ। एकजना व्यापारी महाराज, न्यु रोडको व्यापारी, बिहानदेखि बेलुकासम्म व्यापार बाहेक केही नभन्ने। एउटा गुरु कहाँ पत्नीले बल्ल बल्ल लिएर गएछन्, एक दिन टाइम निकालेर अब तिमीले भन्दा हिँडेको बस गुरुसँग 5 मिनट बस्छु। बोले हाँ। गुरु कहाँ लिएर गयो बिचरा व्यापारी न्यु रोडको, बिहानदेखि बेलुकासम्म व्यापार। त गुरुले भन्नुभयो भगवानको भजन गर, नाम जप। र उसले ठिकै छ हेरौँला भनेर अलिअलि नाम जप्न सुरु गरेछ, थोरै। तर दिमागमा नाम भगवानको कम, व्यापार धेरै छ। त एक दिन महाराज मरेछ ऊ, के भएछ? मरेछ। त चित्रगुप्त आएछन् भाइ, यमराजका सेवक चित्रगुप्त आएछन्। ल भाइ व्यापारीज्यू, सेठज्यू, हजुरले जीवनमा पाप पनि गर्नुभयो, पुण्य पनि गर्नुभयो, अब हजुरले भन्नुहोस् हजुर पहिला नरक जाने कि स्वर्ग जाने? थाहा छ त्यसले के भनेछ? बोले चित्रगुप्तजी हजुरले मलाई नरक पनि नपठाउनुहोस्, स्वर्ग पनि नपठाउनुहोस्। बोले किन, कहाँ जानुहुन्छ? बोले म नरक स्वर्ग होइन, बोले नरक र स्वर्ग जाने बाटोको बिचमा जुन डिभाइडर छ नि, त्यहाँ एउटा पसल खोलिदिनुहोस्, त्यहीँ बसेर दोकानदारी गर्नुहुन्छ भनेछ। नरक जानेलाई पनि सप्लाई गर्छु,